फंगल इन्फेक्सन भन्नाले सामान्यतया नेपाली भाषामा भन्नुपर्दाखेरि दाद भनेर बुझिन्छ, जुन चाहिँ एउटा ब्ल्याङ्केट टर्म हो। भन्नाले त्यसमा चाहिँ छालाको मात्र नभएर कपालको, नङको र अन्य भागहरूको फंगस अथवा यिस्टले गर्दा इन्फेक्सन जुन हुन्छ त्यसलाई चाहिँ फंगल इन्फेक्सन, त्यसको सङ्क्रमणलाई बेसिकली प्रायः जसो चाहिँ छाला, नङ र कपालमा हुने फंगल इन्फेक्सनलाई चाहिँ छाला विशेषज्ञले हेर्नुहुन्छ र त्यसका साथसाथै अन्य शरीरको भित्री भागहरूमा पनि फङ्गसको इन्फेक्सन हुन सक्छ, जस्तै चाहिँ तपाईँको फोक्सोको इन्फेक्सनहरू भयो, विन्ड पाइपको इन्फेक्सन भयो, त्यसलाई चाहिँ अलिक सघन, त्यो इन्फेक्सनहरू चाहिँ अलिकति सघन हुन्छ र त्यसलाई चाहिँ प्राय फिजिसियन डक्टरहरू। फंगल इन्फेक्सन बाहेक चाहिँ अरू कमन स्किन इन्फेक्सनहरूमा चाहिँ एक्जिमा अर्थात् सामान्य भाषामा भन्नुपर्दाखेरि ब्रोड टर्म चाहिँ एलर्जी होइन, त्यस्तै गरी चाहिँ डन्डीफोर, पिम्पल अथवा मेडिकल टर्ममा भन्दाखेरि चाहिँ एक्ने, त्यस्तै गरी अरू इन्फेक्सन्सहरू चाहिँ कमन छालाको इन्फेक्सन भनेको चाहिँ तपाईँको चाहिँ एक्जिमा भयो, एक्ने भयो र त्यो सँगसँगै चाहिँ छालाको अन्य सङ्क्रमणहरू जस्तै चाहिँ तपाईँको सुपरफिसियल ब्याक्टेरियल इन्फेक्सनहरू भन्छ होइन, त्यो चाहिँ छालाको ब्याक्टेरियल इन्फेक्सनहरू पनि कमन रूपमा देखिने गर्दछ। कारण भन्नुपर्दाखेरि हाम्रो जुन भेग छ, हाम्रो जुन क्षेत्र छ, जुन चाहिँ तपाईँको बढी मात्रामा तापक्रम र बढी मात्रामा उष्ण भन्नाले हाई टेम्परेचर, हाई ह्युमिडिटी भएको ठाउँहरूमा चाहिँ प्रायः फङ्गसको इन्फेक्सन हुने गर्दछ। र यो चाहिँ प्रायः जस्तो हाम्रो शरीरको पनि त्यस्तो भागहरू जहाँ चाहिँ पसिना जम्मा भएर बस्छ, जस्तै कि काप भयो, काखी भयो अथवा हाम्रो यौनाङ्गको वरिपरि, त्यहाँ वरिपरि चाहिँ फङ्गसको अथवा दाँतको इन्फेक्सन चाहिँ कमनली देखिन्छ। अरू कारणहरू भनेको चाहिँ शरीरको रोग प्रतिरोधात्मक क्षमता कुनै हिसाबले, कुनै कारणवश शरीरको रोग प्रतिरोधात्मक क्षमता कम भएको, जस्तै कि डायबिटिजको, मधुमेहको बिरामी, त्यस्तै गरी अन्य क्यान्सर रोगका बिरामीहरू, लामो समयदेखि रोग प्रतिरोधात्मक क्षमता घटाउने औषधिहरू सेवन गरिरहेका बिरामीहरूलाई चाहिँ प्रायः जसो फंगल इन्फेक्सन सजिलै हुन सक्छ। र त्यो बाहेक चाहिँ यो एउटा सरुवा रोग हो। सरुवा रोग भएको हिसाबले चाहिँ एउटै परिवारका विभिन्न सदस्यहरूमा चाहिँ देखिन सक्छ। प्रथम त छालामा देखिने खालको चेन्जेसहरू हुन्छ, जस्तै कि फंगल इन्फेक्सन भएको ठाउँ चाहिँ रातो हुने, बेसिकली भन्दाखेरि रिङ घाउ जुन भन्छ नि, रिङ जस्तै देखिन्छ। रिङ जस्तै भन्नाले भित्र चाहिँ क्लियर हुन्छ, भित्री भाग सेन्ट्रल एरिया चाहिँ क्लियर हुँदै जाने र पेरिफेरीमा भन्नाले त्यो घाउको वरिपरि चाहिँ रातो घेरा जस्तो देखिने। र त्यो बाहेक चाहिँ अरू लक्षणहरू भनेको चिलाउने बढी मात्रामा, फुस्रो, कहिलेकाहीँ फुस्रोपना रहने र प्रायः जसो पसिना आउँदाखेरि अथवा घाममा चाहिँ बेसी मात्रामा चिलाउने हुन सक्दछ। त्यस्तै गरी नङको पनि फंगल इन्फेक्सन हुन्छ। नङको फंगल इन्फेक्सनमा चाहिँ नङ छिटो छिटो टुक्रा पर्ने, नङ र मासुको बिचमा चाहिँ सानो सानो कणहरू रहने, त्यो सबै चाहिँ नङको फंगल इन्फेक्सनको लक्षण हो। त्यो बाहेक चाहिँ औलाको कापहरूमा र केटी मान्छेमा चाहिँ महिलाहरूमा विशेष गरी तपाईँको स्तनको मुनि रातो हुने, फुस्रोपना हुने, त्यो चाहिँ फंगल इन्फेक्सनको लक्षणहरू अन्तर्गत पर्दछ। फंगल इन्फेक्सनमा हामी मान्छेको रोग कतिको फैलिएको छ त्यो हिसाबले हेरेर औषधि गर्दछौँ। यदि सामान्यतः एउटा दुईटा मात्र ठाउँमा छ अथवा साइज सानो छ अथवा तपाईँको प्रथम इन्फेक्सन भन्नाले पहिलोचोटि इन्फेक्सन भएको हो भने त्यो केसमा चाहिँ लगाउने मात्रै औषधिले पनि राम्रै असर गर्दछ। तर धेरै ठाउँमा छ, बिरामीलाई बारम्बार इन्फेक्सन भइरहेको छ भने लगाउने तपाईँको टपिकल मेडिकेसन भन्नाले लगाउने मलमको साथसाथै खाने औषधि पनि अलिक लामो समयसम्म कहिलेकाहीँ खानुपर्ने र त्यो बाहेक चाहिँ बिरामीलाई अन्य भनेको तपाईँको सपोर्टिभ मेडिकेसन, फङ्गसको लागि डिरेक्टेड औषधि बाहेक फंगल इन्फेक्सनले गर्दा हुने जुन चिलाउँछ अथवा डिस्कम्फर्ट हुन्छ त्यसलाई एड्रेस गर्नको लागि पनि अरू औषधिहरू दिन्छौँ, जस्तै कि तपाईँको चिलाउन कम हुने एलर्जीको औषधि भयो, त्यसका साथसाथै अरू लगाउने लोसनहरू, साबुनहरू। त्यो पनि बिरामी अनुसार नै डिपेन्ड गर्छ। कतिपय बिरामीमा चाहिँ 2-3 हप्ताको औषधिले पनि पुरै रूपमा निर्मूल हुन्छ भने कतिजनामा चाहिँ बारम्बार भइरहेको छ। प्रायः जसो चाहिँ जसको छाला चाहिँ सेन्सिटिभ हुन्छ भन्नाले हामीले सामान्य भाषामा भन्नुपर्दाखेरि एटोपिक स्किन भन्छौँ, त्यस्तो छालाको चाहिँ ब्यारियर राम्रो हुँदैन, त्यस्तो छालामा चाहिँ बारम्बार सङ्क्रमण हुन सक्छ। त्यही भएर उपचार चाहिँ इन्डिभिजुअल हुन्छ भन्नाले कसैलाई चाहिँ छिटै ठिक हुन्छ, तर छिटैमा पनि मिनिमम चाहिँ तपाईँको 2 देखि 4 हप्ताको समय लाग्न सक्छ र कसै कसैमा 6 देखि 8 हप्तासम्म पनि लाग्न सक्छ। र त्यसमा पनि छालाको इन्फेक्सन भन्दा नङको इन्फेक्सन जान चाहिँ धेरै समय लाग्छ। नङको इन्फेक्सन तपाईँको 6 महिना 8 महिनासम्म पनि रहन्छ। नङको ग्रोथ, नङ बढ्ने चाहिँ जुन प्रक्रिया हुन्छ, जुन समय हुन्छ, त्यो लामो हुने भएकाले नङको इन्फेक्सन जान चाहिँ लामै समय लाग्छ, 6 देखि 8 महिना लाग्छ नङको। बचाउन सक्ने धेरै उपायहरू छन्। फर्स्टली त समरको जुन सिजन छ, गर्मी याममा चाहिँ अब दैनिक नुहाउने, नुहाउँदाखेरि पनि तपाईँको हामी प्रायः के गर्छौँ, बिहान नुहाउँछौँ, साँझतिर नुहाउने बानी हुँदैन धेरैजनाको। तर गर्मी याममा चाहिँ दिनभरिको पसिना जुन जम्मा भएको हुन्छ त्यसलाई सफा गर्नको निम्ति चाहिँ साँझतिर पनि नुहाउन जरुरी हुन्छ। त्यो बाहेक चाहिँ भिजेको कपडाहरू प्रयोग नगर्ने, पसिना धेरै बेर जम्मा भएर गुम्म पारेर नराख्ने, अनि तपाईँको टावेलहरू भनेको सेपरेट युज गर्ने आफ्नै फ्यामिलीमा पनि र आफ्नै बडीमा पनि। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ तपाईँको यौनाङ्गहरू वरिपरि पुछेको जुन टावेल हुन्छ, जेनाइटल एरिया अथवा तल पेरिनियल एरियालाई पुछेको टावेलले चाहिँ अनुहारहरूलाई नचलाउने र साथसाथै कपडा चाहिँ लुगा चाहिँ भिजेको लाउन भएन। भित्री लुगा चाहिँ सधैँ कटनको हुनु पर्यो, सुतीको हुनु पर्यो। आफ्नो छालासँग डाइरेक्ट कन्ट्याक्टमा रहने कपडा चाहिँ सुतीको भएको राम्रो हुन्छ। र त्यो बाहेक चाहिँ घरमा कसैले सङ्क्रमण छ भने चाहिँ उहाँको उपचार गराउनु पर्यो, किनभने सरुवा रोग हो होइन। जसलाई पनि यदि आफ्नो परिवारमा इन्फेक्सन छ भने चाहिँ उहाँहरूको चाहिँ ट्रिटमेन्ट चाहिँ गराउनु पर्ने हुन्छ।